सुदूरपश्चिमको शान कला संस्कृति हाम्रो पहिचान न्युज नेपाल टेलिभिजनको प्रस्तुति धनगढीबाट प्रसारण भइरहेको छ। कार्यक्रम सुदूरकी पिरतीका पर्खाइमी बसेका देश तथा विदेशमी रहने सबै दर्शकबिन आमा बुवा दाजुभाइ दिदीबहिनीमी हार्दिक नमन हरि ढोक्दिँदछु। म हौ कार्यक्रम प्रस्तुता सङ्गीता बुढा। आजका बसाइमी अझ तपाईसँग खुबै निका गीताउडा ल्याइकन आएका छौँ, कलाकार ल्याइकन आएका छौँ। को हुन्ना भन्ने तमीलाई खुल्दुली पनि भइसकेको होला देखा। अझै पछि हामी तमीसँग अझ यसरीकन कलाकार ल्याइकन जोडिएका छौँ। बेली अस्ति तमीले गीत सुने होला, मनोरञ्जन लिया होला। सँगसँगै तमीसँग हाम्रा सुदूरपश्चिमका गौरा पर्व पनि बेली अस्ति मात्रै भर्खरै सकिएको छ। अझ गाउँघरतिर उत्तिकै रौनक छँदैछ। त्यही मनोरञ्जन सँगसँगै हामीले आज कलाकार ल्याइकन आएका छौँ, मोहन बिस्ट ल्याइकन आएका छौँ। उनलाई कार्यक्रममा ढिला नहरिकन स्वागत गर्दछौँ। स्वागत छ मोहनजी।
धन्यवाद।
निकै छ, आरामै छ?
हजुर एकदम ठिक छु, हजुरको सुनाउनु पर्यो।
निकै छौँ हामी पनि। अस्ति भर्खरै कति 4-5 महिना अगाडि हामीले तम्रो इन्टरभ्यू लिएका छौँ देखा, अझ अन्तर्वार्ता गरेका छौँ, पहिलो कुराकानी गरेका छौँ। त्यहाँपछि अझ हाम्रो यो दोस्रो कुराकानी रहेको छ। त्यो कार्यक्रम गइसकेपछि तपाईँले अहिलेसम्म कसरीकन दिनचर्या बिताइरहेका छौ?
दैनिक चाहिँ अब म शिक्षक भएकाले स्कुल पढाउने अनि त्यस्तै हो, दैनिक दिनचर्या सधैँ चाहिँ बितिरहेछ त्यस्तै।
स्कुलमै दिनचर्या बितिराखेका हन् तम्रा।
हजुर हजुर हजुर।
अहिले त बिदा छ क्या छ? दसैँ आउन लाग्यो।
अहिले शनिबारको मात्रै बिदा, त्यस्तो छैन, गौरामा 2-4 दिन बिदा भयो।
शनिबारको त बिदा अवश्य भइगयो क्या। अब गौराको 3-4 दिन बिदा भयो। गौरा कसरी किन मनाया तमीले हाम्रा सुदूरपश्चिमको मौलिक पर्व?
मैले चाहिँ गौरा हाम्रो यतै गोदावरी नगरपालिकाका विभिन्न ठाउँहरूमा देउडा हेर्न गएर मेलामा त्यसरी नै बित्यो भनौँ।
देउडा गीत गौरा कतिको आउँदछ तमीलाई देउडा गीत गाउन?
म गौराको गीत र देउडा हाल्न त मलाई आउँदैन, देउडा गीत गाउन आउँछ।
जस गौराका कार्यक्रममा चाहिँ गएका छौ, त्यहाँ गइकन गीत सङ्गीत आफ्नो केही प्रस्तुति दिएका छौ कि नै?
प्रस्तुति दिने होइन, त्यहाँ चाहिँ अब खेल खेल्नमा सहयोग गर्ने, खेलेर त्यो गाउने चाहिँ
खेल खेल्नमै सहयोग गर्ने। गाउँघर देउडाको अहिले गौराको रौनक छँदैछ कि भइगयो?
कुनै कुनै ठाउँमा त अब सिद्धिसक्यो, अब कुनै कुनै ठाउँमा आजसम्म अब समापन कार्यक्रम हुने जस्तो गौराको देउडा खेल्ने।
भनेपछि यो बिचको समय चाहिँ स्कुलमै बिताएका छौ, स्कुललाई व्यस्तता दिएका छौ, आफ्नो दैनिक जीवनलाई व्यस्तता दिएका छौ।
हजुर हजुर।
अस्ति आएका भन्दा तपाईँ अझ झिक्कै मोटा आएका जस्तो लाग्यो मलाई। अस्ति न पातला थिए तपाईँ, क्या भयो त बिचमा क्या खाइकन मोटाए?
पहिलेभन्दा अब मोटाइहालेँ, खानु त त्यस्तै नर्मल कुराहरू हो।
जस्तो यो भन्दा अगाडि तपाईँ नानका सजाइ हुँदाखेरिको त्यो गौराको त्यो माहौल र अहिलेको गौराको माहौल, तमीले अस्ति मात्रै गौरा कार्यक्रममा गया, देउडा खेल्नमा मैले सहयोग गरेँ भनिकन भने, जुन पहिलाको त्यो गौरा र सानो छँदा तमी हुँदाखेरिको तम्रा आमाले खेल्दाखेरिको, बजैले खेल्दा, जिजाबाजाले खेल्दाखेरिको त्यो गौरा पर्वको खेल जुन खेलिने देउडा र अहिले खेलिने जुन देउडामा गौरा पर्वमा कतिको आफूलाई फरकपन भएको महसुस गरे यो यहाँसम्म आउँदाखेरि?
पहिला चाहिँ अब गौरामा चाहिँ अब मैले त्यति त जानकारी भएन। पहिला गौरामा चाहिँ गौराको आफ्नै भाका हुन्थ्यो, आफ्नै शैली हुन्थ्यो। आजभोलि चाहिँ अब त्यो शैली त्यो संस्कृतिभन्दा फरक देउडा टाइपमा अब होइन, त्यो अरू समयमा पनि खेलिने देउडा जस्तो चाहिँ गरिन्छ। खास गौराको त्यो गीतहरू चाहिँ त्यति अब लोप हुँदै गएको जस्तो लाग्छ मलाई।
बिस्तारै लोप हुँदै गएको जस्तो यो गौरादेखि तिमीलाई महसुस भएको छ।
हजुर।
जस्तो पहिला पहिला दसैँ तिहार, गौरा पर्व यस्ता हाम्रा सुदूरपश्चिमका जुन उल्लास खालको गजब खालको हुन्थ्यो हामीलाई। जब आउने अब आउनु लाग्यो है गौरा पर्व भनेपछि अगाडि एक महिनादेखि नै अगाडि तयारी भयो। अझै हामी साना साना हुँदाखेरि त त्यत्तिकै उल्लासपन हुन्थ्यो, अहिलेको समयमा त्यतिको उल्लासपन हुँदैन। यो कारण के रहेछ तिमीलाई केही मनमा लागेको कुरा?
ए अब म खास यसलाई व्यस्तताको रूपमा हेर्छु। त्यतिखेर अहिले जसो अहिले हाम्रो धेरै जसो दाजुभाइ होइन, आमा बुवाहरू विदेश भएको छ घरको म्याक्सिमम् अथवा बढीभन्दा बढी। पहिले सबै अब घरतिरै हुने होइन, त्यस्तो रोजगारीको पनि अवस्था थिएन, अब गाउँघरमै बस्नुपर्ने स्थिति थियो। मान्छे जम्काभेट भएपछि रमाइलो हुन्थ्यो, खुसियाली हुन्थ्यो। आजभोलि अब गाउँघरतिर मान्छे पनि हुँदैनन्, त्यस्तो अब सहयोग पनि मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँ त एक गायक कलाकार होइन, आफ्नो स्वर मार्फत आफ्नो आवाज मार्फत गीत सङ्गीतलाई योगदान दिँदै आउनु भएको छ। गौरा हाम्रो सुदूरपश्चिमको मौलिक पर्व, जुन तमी जन्मेको ठाउँ, तमी हुर्केको ठाउँको यो मौलिक पर्वलाई तम्रो यो आवाजबाट कुन किसिमले तमले यो गौरा पर्वलाई हाम्रो योगदान दिनेछौ?
गौरा पर्वलाई अब
यसका कुनै गीत निकाले, यसका कुनै भाका निकाले, यो सम्भव छ?
मलाई त अब यो मैले आफूभन्दा अब अग्रजबाट त्यति सिकेको पनि छैन। अब यो सम्बन्धी अब पछि सहयोग मिल्यो भने, कसैले रचना गरिदियो भने गाउन त सक्छु।
अस्ति त्यहाँ जाँदाखेरि कुनै गीत कुनै याद छ कसैले गाएको या आफूले गाएको गौरा पर्वमा आउँदाखेरि?
नै त्यो गौरा पर्वमा चाहिँ देउडा खेलिएको थियो। अब देउडाहरू भयो दुई पक्षबीच। अब त्यो
सुरुमै हामी देउडा गीतबाट हामी सुरु गरौँ त, गौराको सन्दर्भमै आयौँ हामी सुरुबाटै, जुन कि नजिक नजिक छाइरहेको हाम्रो गौरा पर्व भनेपछि राष्ट्रिय स्तरमै चिनिहाल्यो अहिले सुदूरपश्चिमको मौलिक पर्व।
हजुर
त्यस कारणले गर्दाखेरि हामी सुदूरकी पिरतीमा आइसकेपछि सुदूरकै भाकाबाट हामी कार्यक्रम तम्रो उजागर गरौँ।
हुन्छ, हस्, म देउडा गाउँछु सुरेश शाहीको।
ल
म जन्म्याको माटो सुनभन्दा महँगो भइगयो, म जन्म्याको माटो सुनभन्दा महँगो भइगयो, आकाशको बाटो हिँडेर पुगिने छैन, आकाशको बाटो हिँडेर पुगिने छैन। पैसा ल्यासाउ भन्दो धन चाहियो घरवाली भन्दी, पैसा ल्यासाउ भन्दो धन चाहियो घरवाली भन्दी, काखको भाउ भन्दो फर्किआइजा गली गली, काखको भाउ भन्दो फर्किआइजा गली गली। भनु म कैखीलाई। सरी, धन्यवाद, भुलेँ है।
गाउँदा गाउँदै भुलिगया तमी। यो सबैको समस्या हो, हाम्रो पनि समस्या हो। यसमा केही पनि नराम्रो लिनुपर्ने केही पनि छैन। जस्तो यो सुरेश शाहीको गीत भन्यो, त्यति बेलाका देउडा गीत छपछप्ती आउने भनेका उनका गीत हुन्थे क्या, जुन अहिले पनि निरन्तरता दिइरहेका छन्।
हजुर हजुर हजुर।
जस्तो जुन त्यति बेला गाउने देउडा गीत यो यति मिठो, त्यति आफ्नै लय छ, आफ्नै भाका छ, आफ्नै स्वरमा छ, गुन्जिरहेको छ यो गीत। जुन अहिलेको गीत र पहिलेको गीत सङ्गीतमा कतिको फरकपन, जुन आधुनिकपन त आएको छ त्योभन्दा अलिक बढी नै आए जसो तमलाई लाग्दछ किन अहिले कतिको जुन गीत सङ्गीतमा फरकपन त भइहाल्ने भयो, संस्कृति समयअनुसार परिवर्तन त हुने, तर धेरै परिवर्तन भएको जस्तो महसुस अनुभव भएको छ कि नै त?
अवश्य पनि अब यो देउडा गीतमा भन्दा अरू गीतमा पनि अब अति नै उत्ताउलोपन छाडापन त भित्रिएको छँदैछ। अब यो हाम्रो नयाँ आधुनिक अब के भन्छ पुस्ता आएर पनि होला होइन, मान्छेले परिवर्तन चाहन्छ, त्यसमा अलि केही मोडर्नाइज भएको देखिन्छ। अब त्यो पुराना शब्द पुराना बाजाहरूभन्दा पनि यसलाई नयाँ तरिकाले मोडर्नाइज गर्न खोजिएको छ जस्तो मलाई लाग्छ।
त्यो तपाईँको विचारमा, जस्तो तम्रो विचारमै यो आधुनिकपन जुन अहिलेको परिवर्तन अलि बढी परिवर्तन भएको, जुन पहिला हेऱ्यौँ भने त अहिले धेरै नै परिवर्तन भएको देखिन्छ। तिम्रो विचारमै जुन पहिलाकै परिस्थिति पहिलाकै त्यो पनमा देउडा गीत सङ्गीत अगाडि बढ्नुपर्छ भन्ने भनाइ छ कि जुन यही आधुनिकपनलाई नै अगाडि बढाउनुपर्छ, अझै यस्तै परिवर्तनहरू भइराख्नुपर्छ समयअनुसार भन्ने तम्रो मनमा के छ र तमीले गाइसकेपछि कस्ता गीत निकाल्ने विचारमा छौ तमीले?
परिवर्तन त अवश्य पनि गर्नुपर्छ, तर हाम्रो संस्कृति भाकालाई चाहिँ अब त्यसको लोप हुने गरेर होइन, त्यो बिर्सिने गरेर चाहिँ निस्काउनु हुँदैन। परिवर्तन गर्नुपर्छ शब्दहरू, अब त्यो चाहिँ अलि समाज सुहाउँदो संस्कृति सुहाउँदो युज गर्नुपर्छ जस्तो मलाई लाग्छ। अवश्य पनि मैले पछि अब यदि मौका मिल्यो भने म हाम्रो भाषा संस्कृतिलाई नै ह्रास नपुग्ने गरेर नै त्यसलाई निरन्तरता दिनेछु।
जस्तो पहिलाका गीत सङ्गीत जुन मौलिक भाकामा ती गीतहरू हाम्रा सुदूरपश्चिमका मौलिक भाकामै गीतहरू निकालेका हुन्थे पहिलाका कलाकारहरू, जुन अग्रज स्रष्टाहरू, देउडा स्रष्टाहरू छन् हैन, त्योलाई अहिले ठ्याक्क उल्टाउँदाखेरि फरकै किसिमको छ हैन, कसरी पनि बुझेका छौ यसलाई?
त्यही त पुराना हाम्रो स्रष्टाहरूले गाएका गीतहरू अहिले मोडर्नाइज गरेर त्यसलाई रिमेक बनाउने प्रचलन धेरै छ।
हो।
र त्यो मलाई त कस्तो लाग्छ भने अब आजभोलिको पुस्ताहरूले केही चेन्ज चाहन्छ, परिवर्तन चाहन्छ, तर त्यसमा चाहिँ हाम्रो संस्कृति भाषामा चाहिँ फरक बनाउनु हुँदैन। यसलाई नयाँ तरिकाले काम गर्दा ठिकै होला जस्तो लाग्छ, किनकि आजको पुस्ताले पुरानो शैलीको कुराहरू त्यति मन पराउँदैनन्। अब कलाकारहरूले पनि चल्नु पर्यो, गाना चलाउनु पर्यो, अब त्यो तरिकाले चाहिँ गर्न खोजेको हो कि जस्तो मलाई लाग्छ।
जस्तो कलाकारहरूले गाना चलाउनको लागि ती गीत सङ्गीतका शब्द नै फरक गरिकन चल्ने रहेछ त गाना।
शब्द त चेन्ज गर्नु भएन, त्यसमा म्युजिकहरू अनि केही कुराहरू मोडर्न तरिकाले अलि त्यसलाई।
तपाईँले अहिलेसम्म कुनै गीत बजारमा हाम्रो दर्शकमाझ अहिलेसम्म बजारमा सार्वजनिक गरेका छौ आफ्नो गीत?
मैले अस्ति पनि गाएको थिएँ मन जान उइनी भन्ने गीत, धेरै पहिला क्याम्पस पढ्दाखेरि।
यो जुन पहिलो अन्तर्वार्तापछि तपाईँले त्यो बिचमा चाहिँ कुनै गीत निकाले?
बिचमा कुनै छैन त्यस्तो,
कुनै निकालेको छैन, त्योभन्दा अगाडि चाहिँ निकालेका छ।
त्यो पहिले नै 12 पढ्दाखेरि।
याद छ 12 पढ्दाखेरि गीत निकालिसकेका थियो, तर त्यो एक गीत मात्र निकालिसकेपछि बिचमा रोक किन लगायो त तपाईँले?
त्यतिखेर अब त्यो उमेरमा अब गाना स्कुलतिर क्याम्पसतिर गाना गाउने हुँदा गाउनुपर्छ भन्ने जस्तो भयो, त्यतिखेर अब गाइयो। त्यसपछि अब त्यसमा मौका अवसर केही पनि मिलेन, त्यस्तै अलग क्षेत्रमा लाग्यो।
रहर कतिको छ?
रहर त छ, गाना गाउने मन लाग्छ, गुनगुनाइराख्छु। अब त्यस्तो अब अहिलेसम्म संयोग मिलेको छैन भनौँ।
सहयोग मिले छैन, किन नमिलेको होला? यो केही तिम्रो मनमा के छ? जस्तो यत्रो भइहाले हैन, 12 कक्षामा हुँदाखेरि मैले एक गीत निकालेँ, तर पनि अहिलेसम्म मलाई अवसर मिलेन, मेरै कारण हो कि या सुदूरपश्चिमको राज्यकै कारण हो कि यस्तो राम्रो आवाज, यति राम्रो स्वर हुँदाहुँदै पनि मैले बजारमा गीतहरू ल्याउन सकेको छैन भन्ने के कुराले गर्दाखेरि चाहिँ गायक बन्नबाट रोक लगाइएको छ तिमीलाई?
म यसमा चाहिँ के छ भने पहिला त जहाँ इच्छा त्यहाँ उपाय, मान्छेले गर्न चाहेपछि असम्भव भन्ने कुरो केही पनि छैन। खासमा मैले अब यो क्षेत्रमा अब त्यति यो क्षेत्रमा लागेन, अब पारिवारिक कारणले गर्दाखेरि यो क्षेत्रमा हिँड्ने, अब बाटो खोज्दै जाँदा त नभेटिने भन्ने केही पनि छैन। अब यसमा त्यति मनदेखि लागिएन भने अब अरूतिर नै कार्यव्यस्तता भयो, त्यही भएर यसमा अलि निरन्तरता दिन सकिएन।
जस्तो मन आफूलाई भित्रैबाट एक सङ्गीतमै सास फेर्छु, सङ्गीतमै मर्छु भने जसरी हिँड्यो भने त हाम्रो नजिकैको राजधानी गएर भए पनि त्यहाँ लोकदोहोरीतिर गएर भए पनि आफ्ना गीत सङ्गीतहरू रेकर्ड गराएर बजारमा दर्शकमाझ ल्याउन सकिन्छ। त्यहाँसम्मको त्यो मन भएन तपाईँलाई?
बिचबिचमा पहिला चाहिँ हुन्थ्यो यहाँ क्याम्पस पढ्दाखेरि,
जाउँ काठमाडौँ।
एकचोटि गएको पनि थिएँ। अब त्यहाँ जाँदाखेरि सोचेको र वास्तविक जीवन फरक हुँदो रहेछ। त्यहाँ जाँदाखेरि अब धेरै कुरा नमिलेर अनि त्यसपछि लकडाउन पनि भएर एक महिनामै फर्केर आयो, त्यस्तै भयो।
कस्ता खालका गीतहरू तिमीलाई बढी मनपर्छन्, लोक या आधुनिक?
मलाई त बढी म देउडा गीत अलि मनपर्छ गाउन। म आधुनिक पप फिल्मी सबै गाउँछु, सबै।
सबै गीतहरू गाइरहेका छौ।
हजुर।
सबै किसिमको आफूमा यति धेरै त्यो ट्यालेन्टेड हुँदाहुँदै पनि तर अहिलेसम्म चाहिँ गीतहरू त्यसरी गरेर बजारमा आएका छैनन्। एउटा गीत तिम्रो जुन याद छ तिमीलाई गाएको,
अलि
त्यो गाइदिनु थोरै भए पनि।
दिनमा या तेरै मैना रातिमा तेरै सुइना, दिनमा या तेरै मैना रातिमा तेरै सुइना, तेरो छ कि कोही भन्दे भावना सुन्दे, मन जानो नि मन जानो नि देश घुमी आया उही जसी कोही नै। धन्यवाद।
देश घुमी आया उजसी कोही नै। त्यति बेला यति निको गाना निकालेका थिए, त्यो अवसर चाहिँ कसरी मिलेको छ, सम्झना छ?
अब यो गीत चाहिँ अब त्यही त अब साथीहरूले निस्काउनै पर्छ भनेर मैले यो गीत आफै लेखेर अब होइन। अनि आफै लेखेर अनि मलाई लय चाहिँ बनाउन आउँथेन, एउटा हलिउड गीतबाट यसको लय चोरेर अलि परिमार्जन गरेर अनि चाहिँ मैले यो चाहिँ अतरिया रेकर्ड गराएको थिएँ।
आफै सर्जक पनि हो तमी। आफ्नो इच्छा पुरा गरेका थिए तिमीले, अतर्यामै तिमीले गरेका थिए।
हजुर,
त्यसमा आर्थिक कतिको लाग्यो आफ्नो लगानी?
त्यसमा 25,000सम्म लागेको थियो। अनि एकजना दाइ र मैले
त्यो भिडियो पनि निक्लेको त्यति बेला?
त्यति त्यसपछि त्यो 25,000 जति लागेको थियो। त्यसपछि त्यो गाना अलि त्यसै रोकियो। पछि 2 वर्षपछि भाइहरूले भिडियो बनाएको
जस्तै कलाकारले जति हामीले गीत सङ्गीतमा लगानी गरेका छन् त्यसको बापत त्योभन्दा अलि बढी नै पाउने रहेछन् कि कम पाउने रहेछन्, त्यो तिम्रो अनुभवमा चाहिँ ए अनुमानमा चाहिँ के छ कलाकारहरू?
थिए। होइन, अब आजभोलि कस्तो छ भने गाना चाहिँ पहिला चल्नुपर्छ, अलि हिट हुनुपऱ्यो, पपुलर हुनुपऱ्यो। त्यसपछि चाहिँ अब त्यो धेरै भ्युज पुगेपछि त्यो अब युट्युबबाट पाउने त्यो शुल्क अलग भयो होइन। अनि चलिसकेपछि मान्छेलाई यताउति स्टेज सोमा बोलाउने त्यहाँबाट हुन्छ जस्तो लाग्छ। अब हाम्रो गाना त त्यति चलेको थिएन, कति 7-8 हजार कति भ्यू पुगेको थियो। अब त्यसको केही हामीलाई त केही भएन, हामीले युट्युब मार्फत हालेको थियो, केही त्यसो हुँदैन होला, त्यसको लागि अलि भ्युज पुग्नुपर्छ जस्तो लाग्छ।
जस्तो सुदूरपश्चिमका मेला महोत्सव भयो, यो बिचमा मेला महोत्सव पनि भयो, अब बिस्तारै मेला महोत्सव चिसो महिनामा लाग्न लागेको छ, बिस्तारै मेला महोत्सव पनि आफ्नो स्थानीय स्तरमा थुप्रै खालका मेला महोत्सव हुँदछन्। योमा गएर आफ्नो प्रस्तुति दिन मन लाग्छ कि नै तिमीलाई?
त्यस्तो कहिलेकाहीँ सहयोग मिलेपछि साथीहरूले कहीँ घुम्न जाउँ भनेपछि त्यसरी हुन्छ। अब त्यसरी बोलाएर गाउने त्यस्तो त केही पनि छैन, गाइराखेको हुन्छु म महोत्सवतिर।
जस्तो स्थानीय कलाकारहरूलाई पनि त मेला महोत्सवले त्यो जुन अगाडिको समय चाहिँ छुट्याइराखेको हुन्छ होइन, त्यसमा चाहिँ तपाईँ अहिलेसम्म जानुभएको छैन?
हजुर, गएको छु म जान त, त्यस्तो अब त्यहाँ घुम्ने फिर्ने तरिकाले अनि गाना एउटा गाना गाउने तरिकाले गएको छु त्यस्तो।
अब कुराकानी त पछि गरौँला, अब हामीलाई अझ एक गीत सुन्ने मन लाग्यो। जति बेला मलाई गीत सुन्ने मन लाग्यो त्यति बेला तिमीले सुनाइदिनु पर्ने हुँदछ।
ए हुन्छ, अब धान सुक्यो राफले सुनाउँछु है।
ल।
हा हा भिर र पहिरो खोलाको बाटो नमन्नु डरै डर, ए भिर र पहिरो खोलाको बाटो नमन्नु डरै डर, नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर, नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर। सुन है साथी दोधारमा परे के गर्नु के गर्नु, देखाउने माया भगाउने माया कुन चाहिँ पत्याउनु, धान सुक्यो राफले फकाउँछ काफले जानु कि नजानु, धान सुक्यो राफले फकाउँछ काफले जानु कि नजानु, बाँझो खेतबारी लगाउँछु भन्छ हलोले जोतेर, हो बाँझो खेतबारी लगाउँछु भन्छ हलोले जोतेर, रित भातै बिना आँखाको तलमा नौ डाँडा काटेर, धान सुक्यो राफले फकाउँछ काफले जानु कि नजानु। धन्यवाद।
आहा, धान सुक्यो राफले फकाउँछ काफले जानु कि नजानु, यो फिल्मी गीत
हजुर, फिल्म।
जुन अस्ति भर्खरै मात्रै यो गीत हामीले सुन्यौँ, मनोरञ्जनले टिकटकमा त्यत्तिकै सामाजिक सञ्जालमा फैलिएको छ क्या।
हजुर,
यति निको साँच्चै कि अझै मिठास जति त्यो गाएको थियो त्यत्तिकै मिठास जुन फिमेलमा गाएको थियो अहिले मेलमा गाउँदाखेरि त्यत्तिकै लाग्यो मलाई, मिठो लाग्यो, साह्रै निको आवाज छ।
धन्यवाद।
यो गीत जस्तो नेपाल आइडलमा पनि एउटा प्रतिस्पर्धीले गाएको थियो, अझ त्यत्तिकै त्यो के भन्छन् त्यसलाई दर्शकहरूले रुचाएका थिए।
हजुर,
सो नेपाल आइडल जस्ता, भोइस अफ नेपाल जस्ता नेपालमा पनि थुप्रै खालका आफ्नै प्लेटफर्महरू जस्तो कलाकारहरूलाई ठाउँ दिने त्यो ठाउँ अहिले थुप्रै छन् प्लेटफर्महरू, त्यस्तो ठाउँमा गएर आफूलाई आफ्नो प्रतिस्पर्धा गर्न मन छ कि नै त्यहाँ गइकन?
मैले त अहिलेसम्म त गएको छैन। अब म अब त्यो प्रतिस्पर्धातर्फ भन्दा पनि आफै अब गाना निस्काउने भन्ने सोचमा छु।
बिस्तारै।
यस्तो प्लेटफर्महरूमा अहिलेसम्म तपाईँले गएका छैनौ, अडिसन पनि लिएका छैनौ?
राष्ट्रिय स्तरकोमा गएको छैन,
आफ्नै सुदूरपश्चिमकै भए
यतै सुदूरपश्चिमकै त्यस्तोतिर गएको थिएँ।
सुदूरपश्चिममै भइरहँदाखेरि त्यहाँबाट कस्तो अनुभव भएको छ प्रतिस्पर्धा?
त्यही त अब यो प्रतिस्पर्धा यसो हेर्दाखेरि अब जो स्वतन्त्र प्रतिस्पर्धा नहुने भने एउटा आयोजकले पैसा उठाउन लगाउने, टिकट काट्न लगाउने, अनि त्यो पैसा जसले बढी टिकट काट्यो त्यसको भोट अलि बढी मानिने, अनि त्यसमा चाहिँ अब मलाई अब आफ्नो आफ्नो पढाइ गरेको जस्तो अनुभव हुन्छ।
सुदूरपश्चिममा त्यस्तो खालका प्रतिस्पर्धाहरू थुप्रै छन्।
त्यस्ता खालका प्रतिस्पर्धा, त्यस्ता खालका आयोजकहरू थुप्रै छन्, फेर चाहिँ हुँदैन जस्तो मलाई लाग्छ।
आफ्नो जुन आफूभित्र भएको क्षमतालाई चाहिँ त्यहाँसम्म जान चाहिँ पाउँदैन जस्तो लाग्छ।
एउटा प्लेटफर्म चाहिँ उहाँले देखाउनु भयो, त्यसको लागि अब एकदम खुसी छ मान्छे, किनकि आफूमा खुबी छ भने चिनिने बाटो हो। तर प्रतिस्पर्धा चाहिँ त्यस्तो फेर छैन भन्ने मलाई चाहिँ।
अब जस्तो अब भर्खर मात्र नेपाल आइडल सिजन 6 सकिएको छ अरे क्या, हाम्रो गङ्गा सुनामले जित्नु भएको छ, विजेता बन्नुभएको छ। यस्तै विजेता जस्तो हुन मन छैन नेपाल आइडलमा गइकन? अबको सोच के छ अब नयाँ नेपाल आइडल सिजन 5 मा जाने तपाईँको सोच विचार जाउँ जस्तो केही छ कि नै?
त्यो पहिले पहिले हुन्थ्यो, अब चाहिँ त्यस्तो त्यस्तो राम्रोसँग सिकेको पनि छैन।
अहिले हुँदैन।
आजभोलि चाहिँ अब त्यस्तो प्लेटफर्ममा मलाई लाग्छ अलि थोरै मेहनतले हुँदैन, सिक्नुपर्छ, साधना गर्नुपर्छ जस्तो लाग्छ।
सिक्नु पर्यो।
अब त्यो मसँग समय पनि छैन, अब त्यही भएर
समय। जति सक्दो आफ्ना अफिसियलहरू गीतहरू निकालेर, आफ्नै रचना आफ्नै भाकामा गीतहरू निकालेर चाहिँ गीत सङ्गीतप्रतिको त्यो झुकावलाई चाहिँ अगाडि बढाउन मन छ, तिम्रो भनाइ छ।
त्यो चाहिँ अब भविष्यमा। हजुर हजुर।
प्रतिस्पर्धा चाहिँ गर्न मन छैन, गर्न मन छ समय त्यो आएपछि होइन। फेरि अझ अर्को गीत सुन्नु, हामीसँग समय पनि नापै नापै छ, अब हामीसँग 4-5 मिनट मात्रै होला। हामी गीत सुनौँ, त्यहाँपछि कार्यक्रमलाई अझ अगाडि बढाउनेछौँ।
ए हुन्छ, हस् हस्। म दोहोरी गीत गाउँछु। हो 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 तिमीले हेर्दा मलाई मात लाग्ने, हो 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 तिमीले बोलेको मिठो बात लाग्ने, हो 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 तिमीले हेर्दा नि मलाई मात लाग्ने, हो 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 तिमीले बोलेको मिठो बात लाग्ने, छैन भो मनमा रेशम छलकपट भन्ने, नसम्झे हुन्थ्यो रेशम सम्झिन्छ यो मनले। धन्यवाद यो चाहिँ
आहा, नसम्झे हुन्थ्यो रेशम सम्झिन्छ यो मनले। साँच्चीकै निको छ क्या यो गीत, साँच्चीकै सबैले उसरी हाम्रा जति पनि नेपालमा हामी बसिराखेका छौँ, देश तथा विदेशमा रहने सबैले मन पराएको गीत थियो। अझ तिम्रो आवाजमा सुन्न पाउँदा सुदूरको पिरतीमी गजबको मिठास पनि देखिएको छ, सुनिएको छ।
धन्यवाद।
हामी अझ देउडा गीत सुनौँ कि क्या सुनौँ अब?
एउटा फिल्मी गीत गाउँछु, त्यसपछि देउडा सुनाउँछु।
देउडा सुनाउन ल।
पिरतीले रोपेको बिरुवा दुई पाते पलायो, फुल्छ कि फुल्दैन। पिरतीले रोपेको बिरुवा दुई पाते पलायो, फुल्छ कि फुल्दैन। घाम छायाले छेके पनि हाम्रो मायाको सपना मनाले भुल्दैन। हो माया निर्मोहीको दाग लाग्ला, माया छोडी गए पाप लाग्ला, छोडी गए पाप लाग्ला।
आहा, छोडी गए पाप लाग्ला फिल्मी गीत सबैले सुनेको छन्, मलाई लाग्दछ यो गीत पनि साँच्चीकै सबैले रुचाएकै गीत हो।
धन्यवाद। रुचाएको गीत हजुर।
तैँले अहिले जति पनि गीत गाए सबैले रुचाएका, सबैको मनमुटुमा बस्न सफल गीत गाएका छौ। अझ तम्रो आवाजमै छुट्टै खालको आनन्द र छुट्टै खालको मिठास छ। अब अन्त्यमै हामी देउडा गीत सुनौँ, त्यसपछि कार्यक्रमबाट हामी छुटिनेछौँ। छोटोमै।
ए हुन्छ, म कहाँ जान्छु बगने पानी भन्ने गाउँछु है। माल जान्या परेवाका बग्न्या चौलानी छिर बिर्या पोख, कहाँ जान्छै बगन्या पानी कैको माया मानी। माल जान्या परेवाका बग्न्या चौलानी छिर बिर्या पोख, कहाँ जान्छै बगन्या पानी कैको माया मानी। खाना दिन आमा छैन बग्न्या चौलानी जन लागे भोक, कहाँ जान्छै बगन्या पानी कैको माया मानी। पहाड सुन्तला स्वादी बग्न्या चौलानी बम्मै स्वादी केला, कहाँ जान्छै बगन्या पानी कैको माया मानी। आमा तम्री याद आउँछ बग्न्या चौलानी खाना खान्या बेला, कहाँ जान्छै बगन्या पानी कैको माया मानी। धन्यवाद।
कहाँ जान्छ बगन्या पानी कैको माया मानी बाटिकन हामी कार्यक्रम सुदूरकै पिरती बाटिकन बाइजाने। हामी कार्यक्रममा आएका छौँ, दोस्रो पटक कार्यक्रममा आएका छौँ। खुबै निको देउडा गीत सुनाया, मनोरञ्जन भयो देखा। अर्का पैसा हामी अझ मौका मिल्यो भने अझ यसरी गीतका सङ्गीत सुन्ने छौँ हामी स्टुडियोमा आइकन। कार्यक्रमका छट्टै बार आइसकेका छौँ, समय नाप्पै छ। तमी क्या भन्न चाहनेछौ दर्शकलाई, आफ्ना माया गर्ने दर्शकलाई भनिदिए।
म चाहिँ सम्पूर्ण सुदूरपश्चिमवासी अथवा देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बाबाहरूलाई हाम्रो सुदूरपश्चिमका भाकाहरू गीतहरूलाई माया गरिदिनु होला होइन, संस्कृति जगेर्ना गर्न म धेरैभन्दा धेरै यो हाम्रो भाकाहरूलाई माया गरिदिनु होला भन्न चाहन्छु र सुदूरकी पिरतीलाई पनि धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रममा आइदिए। दर्शकवृन्द, आजका सुदूरकी पिरती कार्यक्रम कसो लाग्यो, क्या लाग्यो, आफ्नो प्रतिक्रिया भन्ने कमेन्ट बक्समा गइकन गर्न नभुल्ने देखा। अझ यसै मौका मिल्यो भने मोहन बिष्ट ल्याइकन अझ तम्रा माझ अर्का विषयमा पनि आउने छौँ, तमीसँगै रहने छौँ हामी देखा। आजका विषयमा देउडा फिल्मी गीत, लोकदोहोरी गीत, सङ्गीत सबै सुनिकन मनोरञ्जन लिया होला। कार्यक्रम सुदूरकी पिरतीबाट मोहन बिष्ट कलाकारसँगै म कार्यक्रम प्रस्तुता सङ्गीता बुढा पनि तम्रा माझबाट आजका बसाइबाट ओझिलो दुबा। न्युज नेपाल टेलिभिजन भने हेरिराखे। नमस्कार।